आज हामी शास्त्रले सुत्नु अघि गर्न नहुने भनेर बताएका पाँचवटा कामहरूको बारेमा कुरा गर्दैछौँ। सुन्दा यी कामहरू एकदमै सामान्य लाग्न सक्छन्, तर वास्तुशास्त्र र पुराणहरू जस्ता ग्रन्थहरूको अनुसार यिनले हाम्रो जीवनमा निकै ठूलो असर पार्न सक्छन्। ल सुरु गरौँ है त।
एकछिन सोच्नुहोस् त, कोही व्यक्ति आज राति आरामले सुत्ने तयारीमा छ, तर कतै यमराजले उसको नाम आफ्नो खातामा टिपिरहेका छन् कि? सुन्दा अलि डरलाग्दो छैन? तर यही गम्भीर प्रश्नले हामीलाई हाम्रो निद्रा अघिको बानीबारे सोच्न बाध्य बनाउँछ।
धेरैलाई यो कुरा ख्याल नहुन सक्छ, तर हाम्रो आध्यात्मिक ग्रन्थहरूका अनुसार सुत्ने बेलामा हामीले गर्ने केही साना साना गल्तीले हाम्रो आयु, भाग्य अनि स्वास्थ्यमा सिधै असर पार्छ रे। मतलब हाम्रो हरेक सानो कामको पनि ठूलो महत्व हुन्छ, खास गरी जब हाम्रो शरीर र मन आराम गर्ने अवस्थामा जाँदैछ।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले सुत्ने कोठाका केही महत्त्वपूर्ण नियमहरू, त्यसपछि मन र शरीरको शुद्धता र अन्त्यमा यी सबैको निष्कर्ष र के के सावधानी अपनाउने भन्ने बारेमा। यसले विषयवस्तुलाई बुझ्न सजिलो बनाउँछ।
अब हाम्रो पहिलो खण्डबाट सुरु गरौँ, सुत्ने कोठाका नियमहरू। हाम्रो सुत्ने वातावरणले हाम्रो निद्रा र समग्र जीवनमा कस्तो प्रभाव पार्छ त? शास्त्रले यसबारे दुईवटा एकदमै महत्त्वपूर्ण नियमहरू बताएको छ। शास्त्रले गर्न नहुने भनेको पहिलो काम हो राति सुत्नु अघि ऐना हेर्नु। हो, धेरैको सुत्ने कोठामा ऐना हुन्छ र यो एकदमै सामान्य बानी जस्तो पनि लाग्छ, तर शास्त्रले भने यसलाई राम्रो मान्दैन। अब किन त? यो स्लाइडमा हेरौँ न, कारण पनि गजबको छ। शास्त्र भन्छ राति ऐना हेर्दा नकारात्मक ऊर्जा मतलब नेगेटिभ एनर्जी सक्रिय हुन्छ। यसले मनमा एक किसिमको डर र बेचैनी बढाउँछ र बिस्तारै बिस्तारै आत्मविश्वास पनि घटाउँदै लैजान्छ रे। तर नअत्तिनुहोस्, यसको समाधान एकदमै सजिलो छ। यदि सुत्ने कोठामा ऐना छ भने सुत्नुभन्दा अगाडि त्यसलाई कुनै कपडाले छोपिदिए पुग्छ। यति सानो कामले पनि त्यो नकारात्मक ऊर्जाबाट बच्न सकिन्छ।
अब दोस्रो नियमतिर लागौं, जुन चाहिँ सुत्ने दिशासँग जोडिएको छ। शास्त्र अनुसार खुट्टा कहिले पनि उत्तर दिशातिर फर्काएर सुत्नु हुँदैन। यो वास्तु र ऊर्जा विज्ञानको एउटा निकै महत्त्वपूर्ण सिद्धान्त हो।
यो स्लाइडले कुरालाई अझै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, उत्तर दिशालाई यमराजको दिशा मानिन्छ। त्यसैले त्यो दिशातिर खुट्टा फर्काएर सुत्दा नकारात्मक ऊर्जा बढ्ने, नराम्रा सपना देखिने र मानसिक तनाव पनि बढ्ने विश्वास छ। यसको साटो पूर्व वा दक्षिण दिशातर्फ टाउको राखेर सुत्नु चाहिँ सबैभन्दा उत्तम मानिन्छ।
ल, कोठाको कुरा त भयो। अब हामी दोस्रो खण्डमा जाउँ, मन शरीरको शुद्धता। हाम्रो सुत्ने कोठाको वातावरण जति महत्त्वपूर्ण छ नि, सुत्नु अघि हाम्रो मन र शरीरको भित्री अवस्था पनि त्यति नै, सायद त्योभन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ।
तेस्रो निषेधित काम हो झुठो मुख लिएर सुत्नु, मतलब खाना खाइसकेपछि मुख सफा नगरिकन ओछ्यानमा जानु। यो त स्वास्थ्यको लागि नराम्रो हो नै, तर आध्यात्मिक रूपमा पनि यसलाई हानिकारक मानिन्छ।
शास्त्रले के भन्छ भने जुठो मुख लिएर सुत्दा पाप बढ्छ, देवीदेवताहरू पनि खुसी हुनुहुन्न अनि नराम्रा सपनाहरू आउन सक्छन्। यसबाट के देखिन्छ भने शारीरिक शुद्धतालाई कति धेरै महत्त्व दिएको रहेछ। त्यसैले सुत्नु अघि शरीर र मन दुवै सफा हुनुपर्छ।
अब चौथो नियम, जुन हाम्रो भावनात्मक अवस्थासँग सम्बन्धित छ। रिस, दुःख वा कुनै पनि किसिमको नकारात्मक भावना मनमा लिएर कहिले पनि सुत्नु हुँदैन। दिनभरिको तनावलाई सिरानीमा बोकेर जानु सायद सबैभन्दा ठूलो गल्ती हो।
किनभने जब कोही रिसाएर वा दुखी भएर सुत्छ, उसको मन अशान्त हुन्छ र शास्त्र भन्छ यसले भाग्यलाई कमजोर बनाउँछ र जीवनमा अनेक बाधा अड्चनहरू ल्याउन सक्छ। आखिर मनको शान्ति नै त हो नि भाग्यको आधार।
एउटा भनाइ नै छ नि, जसले यो कुरालाई कति राम्रोसँग बताउँछ, जसरी सुतिन्छ त्यसरी नै भोलिको दिन सुरु हुन्छ। हो नि, होइन र? यदि रात नै अशान्तिमा बित्यो भने भोलिपल्टको सुरुवात कसरी राम्रो हुन सक्छ र? त्यसैले सुत्नु अघि मनलाई शान्त पार्नु एकदमै एकदमै जरुरी छ।
र अब अन्तिम र पाँचौं निषेधित काम, त्यो हो सुत्ने बेलामा मृत्यु, डर वा कुनै पनि नकारात्मक सम्भावनाबारे सोच्नु। हामी सुत्नु अघि जे सोच्छौं त्यसले हाम्रो अवचेतन मनमा गहिरो छाप छोड्छ।
यस्ता सोचहरूले हाम्रो अवचेतन मनलाई डरले भरिदिन्छन् र यसले जीवनमा नराम्रा घटनाहरूलाई नै आकर्षित गर्न सक्छ। यस्तो पनि मानिन्छ कि निन्द्राको अवस्थामा हाम्रो आत्मा परमात्माको सबैभन्दा नजिक हुन्छ। त्यसैले त्यो बेला मनमा सकारात्मक र पवित्र विचारहरू मात्र राख्नुपर्छ।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। यी सबै कुराहरूलाई व्यवहारमा कसरी उतार्ने त? यहाँ एउटा एकदमै सजिलो चेकलिस्ट छ।
मुख्य कुरा के हो भने यी पाँचवटै कामहरू सुन्दा सामान्य लाग्न सक्छन्, हैन र? तर यिनलाई दिनदिनै दोहोऱ्याइरहँदा यसले हाम्रो आयु, भाग्य र मनको शान्तिमा गहिरो र नकारात्मक असर पार्न सक्छ।
त्यसैले यी नियमहरूलाई गर्न नहुने भन्दा पनि गर्नुपर्ने सकारात्मक सूचीको रूपमा हेरौँ न। सुत्नु अघि पहिलो मुख सफा गर्ने, दोस्रो ऐना छोप्ने, तेस्रो सही दिशामा सुत्ने, चौथो मनलाई शान्त पार्ने र पाँचौं सकारात्मक कुरा सोच्ने। यी साधारण बानीले जीवनमा साँच्चै ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ।
र अन्त्यमा एउटा प्रश्न सोचेर आजको यो चर्चा टुङ्ग्याउँ। आज राति निद्रा कस्तो हुनेछ त? के यी साधारण तर शक्तिशाली नियमहरू अपनाएर आफ्नो निद्रा र भविष्य दुवैलाई अझ राम्रो बनाउन सकिन्छ? अब यो निर्णय त हरेक व्यक्तिको आफ्नै हातमा छ।